जो नेताहरू हिजोको दिनमा थिए यिनीहरूले हामीलाई हिजोको दिनमा ती मतदान जुन चाहिँ त्यो भोट माग्न आउँदाखेरि त्यो घर दैलो कार्यक्रम गर्दाखेरि जुन जुन आश्वासन दिएका थिए ती आश्वासनहरू कुनै पनि पुरा गरेनन्। लहर हेर्नुहुन्छ भने हाम्रो जस्तो पार्टीमा पार्टी प्रवेश गर्ने मानिसको लाइन देखेर म आफै अचम्म परिरहेको छु। जस्ता जुन नेताहरूले हामीलाई जुन झुटो आश्वासन दिए, अब होइन हामीले ती राम्रो काम गर्नुपर्ने रहेछ, हामी ती पछाडि बस्न नहुने रहेछ, हामी नै जानेका बुझेका मान्छे अब अगाडि आउनुपर्ने रहेछ भनेर हामी पनि हातेमालो गरेर काँधमा काँध हातमा हात मिलाएर तपाईँको अगाडि बढिरहेछौँ। राजेन्द्र लिङ्गदेनले पनि एक्लै के गर्न सक्नुहुन्न, सबैजनाको साथ र सपोर्ट चाहिन्छ। मैले पनि एक्लै केही गर्न सक्दिनँ, सबैको साथ र सपोर्ट चाहिन्छ। हामी आजका युवा हौँ, त्यसैले गर्दाखेरि गल्ती कमी कमजोर छ भने सबभन्दा सुरुमा आफ्नो घरबाट सुधारेर पहिला घर त बनाउनु पर्यो नि। घर ती भत्ताभुङ्ग बनाएर देश बनाउँछु भनेर हिँडेर हुन्छ?
होइन सुनिल सर, कतिपय राजनीतिक विश्लेषकले भनेको छ यो 2-4 जना 8-10 जना 20-25 जनाको हुलले राजनीतिक परिवर्तन हुँदैन, भोट चाहिँ आउँदैन यिनीहरू।
कुराको लागि कुरै काट्नको लागि हो भने त जे भन्ने पनि हुन्छ। मैले बोलिरहेको छैन। राजनीति भनेको कमाइ खाने भाँडो हो, केही गर्नु पर्दैन सहेलजी। मैले साधारण तपाईँलाई अर्को पनि एउटा इक्जाम्पल दिन्छु। जति नेताले गाडी चढ्दा रहेछन् नि, मैले डाटा हेरेको, यिनीहरूको गाडी मात्र बेच्ने हो भने यिनीहरूले साधारण गाडी मात्र चढ्ने हो र यिनीहरूले जुन 5 करोड 6 करोडको ल्यान्ड क्रुजर प्राडो जुन चाहिँ चढिरहेका छन् नि, यी गाडी मात्र यिनीहरूको सबै बेच्ने हो भने नेपालमा 20-30 वटा भन्दा बढ्ता तपाईँका ठुला ठुला कल कारखाना उद्योग बन्ने रहेछ।
थाहा छ तपाईँकै नेतृत्वमाथि पनि जग्गा दलालीको केस लागेको छ, थाहा छ नि, आरोप लागेको छ।
सुन्नुहोस् न, तपाईँलाई म भन्छु, सुन्नुहोस् न, होइन भन्न होइन, आरोप लगाउनु र प्रमाणसहित लिएर आएर देखाउनुमा धेरै कुराहरू फरक पर्छ। हेर्नुहोस्, हामीसँग त डाटासहित सबै पार्टी तर्सेका छन् अहिले 32 वटामा बोलेको छु, तपाईँको मिडियामा यो रेकर्डेड हुन्छ।
सुनिल सर, तपाईँसँग डाटा छ, 8 लाख भोट आउँछ।
हामी सुन्नुहोस् न, कसरी अगाडि 8 लाखको कुरा गर्नुहुन्छ तपाईँ यार, दैनिक तपाईँको हजारौँ हजारौँ त पार्टी प्रवेश गरिरहेका छन्।
सुनिल सर, तपाईँले माधव नेपाललाई हराउनका लागि तपाईँले यहाँ भिजनु भएको एउटा जुझारु युवालाई उठाउनु पर्ला नि, त्यो त तपाईँको पार्टीले गर्दैन।
म हावाको पछाडि लागेर हिँड्ने मान्छे हो र किन गर्दैन? सबैभन्दा धेरै युवा नै अहिले हाम्रो पार्टीमा छ। के कुरा गर्नुभयो तपाईँले? हरेक ठाउँमा हाम्रो रिजल्ट यति सकारात्मक आउँछ नि, झस्किसक्यो भने यिनीहरू ठाउँ ठाउँमा भलाकुसारी गरिरहेका छन्। मबाट मात्रै किनभने समाचार आइपुग्छ, म हरेक सङ्घ संस्थामा छु। हामी जस्ता युवा, हामी जस्ता जानेका बुझेका हरेक किसिमका मानिसहरू सबै अगाडि आउँदैछौँ, फेस गर्दैछौँ यी राजनीतिक दलसँग। त्यसैले गर्दाखेरि हाम्रालाई होइन राम्रालाई जोसुकै हुन्, साँच्चीकै भिजन भएका, सोच भएका, आफ्नो गाउँ बनाउन सक्ने, देश बनाउन सक्ने त्यस्ता नेतालाई तपाईँले हेर्नुहोस्। र फेरि पनि अन्तिममा तपाईँको यो मिडियाबाट भन्न चाहे, हाम्रालाई होइन राम्रालाई हेरेर एकचोटि देश बनाउने कुरामा सबैजना हातेमालो गरेर अगाडि बढेर सबैलाई यो चाहिँ तपाईँको लोकप्रिय मिडियाबाट म सबैलाई अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा समाजसेवी, अभियन्ता र अहिले राजनीतिज्ञ युवा नेता सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। आज उहाँकै वडा कार्यालयमा हामी छौँ र उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर, सुन्दै हुनुहुन्छ?
ठिकै छु। देशलाई सन्चो छैन, सन्चो बनाउनको लागि चाहिँ हामी सबैजना जोडिएर भलाकुसारी गरेर अगाडि बढेर के गर्न सकिन्छ कि भनेर हामीले हाम्रो ठाउँबाट केही प्रयास गरेर अगाडि बढिरहेछौँ।
चुनाव लाग्यो, धेरै मान्छेहरू काठमाडौँबाट गाउँ गाउँ घर घरमा पुग्न थालिसक्यो, कोही रोएर भिडियो हालिरहेका छन्, कोही केही गरिरहेका छन्। जसरी पनि अहिले चुनावमा चाहिँ मत धेरैभन्दा धेरै ल्याउने प्रयास भइरहेको छ। तपाईँको के छ अहिले?
तपाईँको हामीले हाम्रो ठाउँबाट पनि जसरी अरूले प्रयास गर्छन्, हामी रुने काम गरेका छैनौँ, तर प्रयास गरौँ, प्रयासले नै सफलता मिल्ने हो। त्यसैले गर्दाखेरि हामी सबैजना हाम्रो अग्रज दाईहरूदेखि लिएर दिदी बहिनी आमा बुवा दाजुभाइदेखि लिएर होइन, यी जो जो नेताहरू हिजोको दिनमा थिए यिनीहरूले हामीलाई हिजोको दिनमा ती मतदान जुन चाहिँ त्यो भोट माग्न आउँदाखेरि त्यो घर दैलो कार्यक्रम गर्दाखेरि जुन जुन आश्वासन दिएका थिए ती आश्वासनहरू कुनै पनि पुरा गरेनन्। त्यो भइसकेपछि होइन यिनीहरूको बारेमा पनि विकल्प खोज्नुपर्ने रहेछ भनेर त्यो विकल्पसहित हामी अगाडि बढेका छौँ। तपाईँले अघि भने जस्तो गरेर तपाईँ हाम्रो वडा कार्यालयमै आउनुभएको छ, हाम्रो भव्यतापूर्वक कार्यक्रम सम्पन्न भएको तपाईँहरूको मिडियामा पनि आएको छ, जुन चाहिँ हामीले चैत 4 गते रोयल ब्याङ्केटमा गरेका थियौँ। त्यसरी नै सबैजना मानिसहरू कुनै न कुनै ठाउँमा सक्षम मानिसहरू तपाईँका त्यसरी नै पार्टी प्रवेश गरिरहेका छन्। अहिले लहर हेर्नुहुन्छ भने हाम्रो जस्तो पार्टीमा पार्टी प्रवेश गर्ने मानिसको लाइन देखेर म आफै अचम्म परिरहेको छु। त्यसरी मानिसहरू पार्टी प्रवेश गरिरहेका छन्। पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्, पोखरा हेर्नुहोस्, नुवाकोट हेर्नुहोस्, धादिङ हेर्नुहोस्, विभिन्न जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरदेखि लिएर हरेक वडादेखि लिएर हरेक ठाउँमा त्यसरी प्रवेश गरिरहेका छन्। त्यही हिसाबले गर्दाखेरि हामी समग्रमा यो देश बनाउनको लागि हिजोका जस्ता जुन नेताहरूले हामीलाई जुन झुटो आश्वासन दिए, अब होइन हामीले ती राम्रो काम गर्नुपर्ने रहेछ, हामी ती पछाडि बस्न नहुने रहेछ, हामी नै जानेका बुझेका मान्छे अब अगाडि आउनुपर्ने रहेछ भनेर हामी पनि हातेमालो गरेर काँधमा काँध हातमा हात मिलाएर तपाईँको अगाडि बढिरहेछौँ।
सुनिल सर, बारम्बार यिन राजनीतिज्ञहरू पुराना दलहरूलाई चुने जनताले एकदमै विचित्र भइसके। अब तपाईँको नयाँ एजेन्डा के छ? तपाईँ के गर्नुहुन्छ र जनताले तपाईँलाई भोट दिउन्?
हामी सबैभन्दा पहिला ठुलो कुरो भनेको झुट र हावा कुरा। हामीले के भनेका छौँ भने हामीले जतिसम्म सक्छौँ, जति जेसम्म गर्न सक्छौँ त्यतिसम्म मात्र बोलौँ। किनभने हामीलाई त बारम्बार यिनीहरूले झुट गरिरहेका हुन् नि त। राजनीति त तपाईँको कमाइ खाने भाँडो बनाएका हुन् नि त। राजनीतिलाई त तपाईँको पेसा बनाइएको हो नि त। राजनीति त खास पेसा त होइन नि त, एउटा सबैभन्दा ठुलो समाजसेवा हो नि त। हिजो हामी जसरी तपाईँका 72 सालमा भूकम्प होस्, कोरोनाको टाइम होस्, अरू विभिन्न क्षेत्रमा जसरी हामी समाजसेवीहरू जन्म्यौँ, यदि राज्य र सरकारले राम्रो काम गरिदिएको भए हाम्रो जन्मै हुँदैन थियो। मैले यो कुरा तपाईँको मिडियामा बारम्बार भनेको छु, धेरैचोटि मैले आफूले राखेको छु। त्यसैले गर्दाखेरि हामी ती पहिला सबभन्दा सुरुमा ती तपाईँको झुट नबोल्ने।
तपाईँ विकल्प दिन सक्नुहुन्छ तपाईँहरू?
सुन्नु, त्यो विकल्प सहित नआएको भए हामी राजनीतिमा त्यत्तिकै छिरेका हौँ। हामी आजका युवा हौँ सहेलजी, केही पढेका छौँ, बुझेका छौँ, जानेका छौँ। अस्ति कार्यक्रममा तपाईँहरूकै मिडियामा आएको छ, मैले राष्ट्रिय झन्डा बाहेक अरू झन्डा हातमा बोकेको छैन। आज मैले राष्ट्रिय झन्डा एउटा हातमा र अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर हिँडेको छौँ। साँच्चीकै यो देशको भलो गर्न, यो देशलाई अगाडि बढाउन भनेरै हामी सबैजना भलाकुसारी गरेर बृहत छलफल गरेर तपाईँको पार्टी प्रवेश गरेका हौँ। त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको आम तपाईँका हिजोका नेताहरूले यसलाई कमाइ खाने भाँडो बनाए। कि राजनीति कमाइ खाने भाँडो हो? भन्नुहोस् त तपाईँ आफै। जुन देशका नागरिक तपाईँको 1 रुपियाँको सिटामोल खान पाउँदैन, 1 रुपियाँको औषधि पाउँदैन, त्यो देशका नेताहरू तपाईँका 5 करोड 6 करोडको गाडी चढ्छ। त्यो सुहाउने कुरा हो? त्यो पत्याउने कुरा हो? त्यसैले गर्दाखेरि यी सबै चिजहरू हामी तोड्छौँ, हामी अगाडि बढ्छौँ। हामीसँग त्यो जोस, त्यो जागर, त्यो आँट भएर हामी राजनीतिमा छिरेका हौँ। किनभने सहेलजी मैले भन्नै पर्ने हुन्छ, योभन्दा अगाडि म क्लब बाहेक कुनै पनि यसरी सङ्घ संस्थामा गएर बसेको मान्छे होइन। यसको बारेमा धेरै अध्ययन गरेँ, पढेँ, बुझेँ, हेरेँ, आफूभन्दा अग्रजहरूसँग केही कुरा सोधेँ। त्यसैले गर्दाखेरि केही परिवर्तन गर्न सकिन्छ। हामी हिजोको दिनमा एमसिसीमा सधैँभरि रोडमा कराइरहौँ, त्यसले पनि परिवर्तन भएन। अब साङ्गठिक रूपमा पार्टीमै लाग्नुपर्ने रहेछ। राम्रो मान्छेहरू लागौँ, कतै फोहोर छ भने बरु सफा गरौँ, कतै कमी कमजोरी छ भने बरु सुध्रियौँ भनेर हामी सबैजना त्यसरी अगाडि बढेका हौँ।
अब त्यसो भए देश विकासको कुरा अब सुनिल केसी जहाँ बसिराख्नु भएको छ त्यो ओडाबाट सुरु हुन्छ भन्ने हो तपाईँ?
सुनिल केसी मात्र होइन, मभन्दा धेरै अग्रजहरू, दाईहरू।
होइन, सबभन्दा पहिला त अरूलाई सुधार्नलाई आफू त सुध्रिनु पर्यो नि त।
ए त्यो त मैले बारम्बार भनेको छु, परिवर्तन गर्नको लागि सबभन्दा सुरुमा परिवर्तन भन्ने चिज आफूबाट गर्नुपर्छ।
अब त्यो भए सुनिल केसीको ओडाबाट सुरु हुन्छ।
ओडाबाट सुनिल केसीको भन्दा पनि यो समग्रमा मभन्दा अग्रज दाईहरू, दिदीहरू, दाजुभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना हुनुहुन्छ। म पनि त्यसको एउटा पाटो हुँ। त्यसैले गर्दा समग्रमा सबैजना मिलेर जसरी अहिले हाम्रो राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू जताततै तपाईँको ती जसरी पार्टी प्रवेश गरेको छ, हरेक मिडियामा आइरहेको छ, बाबा ठुला ठुला दलले यो पार्टी प्रवेश कसरी गरेको हो, यो त चमत्कारै भयो भनेर भित्रभित्र कुरा गर्दा रहेछन्, बाहिर बाहिर फेरि अर्कै कुरा गर्छन्। त्यो हिसाबले गर्दाखेरि ती तपाईँको राजेन्द्र लिङ्गदेनले पनि एक्लै के गर्न सक्नुहुन्न, सबैजनाको साथ र सपोर्ट चाहिन्छ। मैले पनि एक्लै केही गर्न सक्दिनँ, सबैको साथ र सपोर्ट चाहिन्छ। हामी आजका युवा हौँ। त्यसैले गर्दाखेरि गल्ती कमी कमजोर छ भने सबभन्दा सुरुमा आफ्नो घरबाट सुधारेर पहिला घर त बनाउनु पर्यो नि। घर ती भत्ताभुङ्ग बनाएर देश बनाउँछु भनेर हिँडेर हुन्छ? पहिला घर बनाऊ, समाज बनाऊ, टोल बनाऊ, अनि देश बनाउन हिँडौँ न। त्यसैले गर्दाखेरि त्यो सोच, त्यो विचार, त्यो भिजनसहित हामी सबैजना लागेका हौँ। मैले तपाईँलाई कार्यक्रमको जुन दिन हाम्रो कार्यक्रम स्थलबाट जुन दिन घोषणा गरेको छु, मैले भनेको छु राष्ट्रिय झन्डा ढोगेर राम्रो काम गरौँ, नढाँटौँ, जे गल्ती कमीको हुन्छ हामीले सुधारौँ, नजानेको कुरा अरूलाई सोधौँ, सत्य जे छ त्यसमा मात्र टेकेर हिँडौँ भनेर हामी हिजोका दिनमा तपाईँका त्यस्ता त्यस्ता हस्तीहरू जो ती विगतमा धेरै तपाईँका फुटबल क्लबदेखि लिएर विभिन्न एन्फादेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर चलाएका, जस्तै मेरो आदरणीय दाई मलाई समाजसेवा सिकाउने, मैले कार्यक्रम स्थलमा पनि त्यतिखेर उद्घोष गरेको थिएँ, उत्तम राज भण्डारी होइन, उहाँहरू दाईहरूदेखि लिएर अरू विभिन्न साथीभाइदेखि लिएर जानेका बुझेका विभिन्न सङ्घ संस्था हेरेका हामी सबैजना मान्छे तपाईँको त्यसरी पार्टी प्रवेश गरेका हौँ। हामी साँच्चीकै परिवर्तन गर्छौँ। हिजो जो जसले यो देश लुटेर खाने बनाए यिनको विरुद्धमा हामी उठ्छौँ भनेर हामी अगाडि बढेका हौँ। एक्लैले केही गर्न सकिँदैन।
होइन सुनिल सर, तपाईँलाई थाहा छ नि देश विकास गर्नलाई सबैभन्दा पहिला जनमत पाउनु पर्यो। जनमत पाएर विजय भएपछि त्यो कार्यान्वयन गर्ने निकायसम्म त्यो माथिल्लो नेतृत्व भूमिकामा पुगिसकेपछि मात्रै विकास हुन्छ। तपाईँ पुगाउन्छन्, तपाईँलाई जनताले त्यसमा पुर्याउँछन् भन्ने आशावादी
मैले धेरै तपाईँलाई म साधारण दुई चारवटा कुरा इक्जाम्पलसहित दिन्छु। जुन जुन इन्टरभ्यूमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भइसकेपछि मिडियामा इन्टरभ्यू दिएँ र त्यसको तल कमेन्ट हेरेँ, जनताको कमेन्ट सबै हर्षले खुसीले तपाईँहरू जस्तो युवाहरू अगाडि आउनु पर्थ्यो, आउनुभयो भनेर त्यसरी खुसी भएका छन्। नम्बर एक, देश विदेशबाट तपाईँको फोन गरेर सुनिलजी हामीले पनि हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो घरमा, हाम्रो परिवारलाई यो पार्टीमा लाग्नुहोस् है, साँच्चीकै यो पार्टीको भिजन रहेछ, सोच रहेछ, राम्रा राम्रा मानिसहरू यसमा जोडिएका रहेछन्। अब देशलाई साँच्चीकै बनाउने भनेको तपाईँको त्यो राप्रपाले रहेछ भनेर हरेक मानिसहरू हामीसँग त्यसरी जोडिरहेका छन्। जसरी पार्टी प्रवेश गर्ने कुरामा मलाई चिन्दै नचिनेको, देख्दै नदेखेको, चिनेको होइन, कहिले पनि नदेखेको मेरो फोन नम्बर पत्ता लगाएर सुनिलजी मेरो परिवारलाई, मेरो छोरालाई, मेरो छोरीलाई पार्टी प्रवेश गराइदिनुहोस्, सदस्यता कसरी लिने हँ, कहाँ आउने हँ भनेर मानिसहरू त्यति उत्साहका साथ हामीसँग जोडिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि हामीले फड्को मार्छौँ कि मार्दैनौँ, हामीसँग जनमत के छ, हामी कसरी अगाडि बढ्छौँ। हिजोका दिनमा जसरी केपी ओलीले ती बाछो भनेर सम्बोधन गर्नुभएको थियो नि, बाछोले नै हो आमालाई माया गर्ने, किनभने नेपाल मातृभूमि भनेको आमा हो। बाछोले कहिले पनि आमा गाईलाई कहिले छोडेको देख्नुहुन्छ तपाईँले? सँगै साथमा हुन्छ नि। त्यसैले गर्दाखेरि यो देश बनाउन हामी त्यसरी हातेमालो गरेर अगाडि बढेका छौँ सहेलजी।
होइन सुनिल सर, कतिपय राजनीतिक विश्लेषकले भनेको छ यो 2-4 जना, 8-10 जना, 20-25 जनाको हुलले राजनीतिक परिवर्तन हुँदैन, भोट चाहिँ आउँदैन, यिनीहरू
कुराको लागि, कुरै काट्नको लागि हो भने त जे भन्ने पनि हुन्छ। मैले बोलिरहेको छैन। म जहिले पनि सुन्नुहोस् न, सत्यतालाई टेकेर बोल्ने मान्छे हो।
व्यवहारमा हुन्छ त।
म झुटको सहारा लिएर बाँच्नुपर्छ भन्ने मान्छे होइन। म स्पष्ट मान्छे हो। कसैले गलत गरे पनि गलत भन्छु, मेरो पनि गल्ती कमीको छ तर अगाडि भनिदिनु पर्यो, पछाडि होइन। म त्यो खालको मान्छे हो। त्यसैले गर्दा दुई चारजना मान्छेले हामीलाई फ्लप बनाउनलाई हरेक कुरा गर्छन् नि, यो पार्टीसँग मिल्दैछ भनेर हावा हावा कुरा गर्दै भ्रम फैलाउँदै हिँडेका छन्।
तपाईँ रविन्द्र मिश्रको पार्टीमा मिल्ने होइन तपाईँहरू?
हामी यिनीहरू सबैसँग जुट्छौँ, यिनीहरू सबैसँग लड्छौँ। सुन्नुहोस् न, अहिलेसम्म मिलिसकेको छैन, जोडिसकेको छैन। हामी राम्रा मान्छे भिजन भएका, तपाईँले साँच्चीकै देश बनाउनुहुन्छ भने म पछाडि बस्छु, म हाँसी हाँसी तपाईँलाई अगाडि बढाउँछु। त्यही नभएको होइन। व्यक्तिगत स्वार्थले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। मैले अघि पनि भने, राजनीति भनेको कमाइ खाने भाँडो हो, केही गर्नु पर्दैन सहेलजी। मैले साधारण तपाईँलाई अर्को पनि एउटा इक्जाम्पल दिन्छु। जति नेताले गाडी चढ्दा रहेछन् नि, मैले डाटा हेरेको, यिनीहरूको गाडी मात्र बेच्ने हो भने, यिनीहरूले साधारण गाडी मात्र चढ्ने हो र यिनीहरूले जुन 5 करोड 6 करोडको ल्यान्ड क्रुजर, प्राडो जुन चाहिँ चढिरहेका छन् नि, यी गाडी मात्र यिनीहरूको सबै बेच्ने हो भने नेपालमा 20-30 वटा भन्दा बढ्ता तपाईँका ठुला ठुला कल कारखाना उद्योग बन्ने रहेछ। कति मानिसले रोजगार पाउने रहेछन्। सानो इक्जाम्पल मात्र दिएको मैले तपाईँलाई। यिनीहरूले त्यतिसम्म ब्रह्मलुट गरिरहेका छन् देशप्रति, जनतामाथि अन्याय गरिरहेका छन्। यिनीहरू बारम्बार अन्याय गरिरहने, हामी सही रहने। त्यसैले गर्दाखेरि मैले तपाईँको मिडियामा बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। त्यसैले गर्दा यिनीहरूको विरुद्धमा हामी अगाडि बढेका हौँ, हामी केही गर्छौँ भनेर अगाडि बढेका हौँ। अहिलेसम्म नत्र भए त्यसरी नै लाग्ने भएको भए, हिजो नै व्यक्तिगत स्वार्थ भएको भए हिजो नै धेरै पार्टीमा हामी प्रवेश गर्दै चार्दै हिँड्थ्यौँ होला नि त। मेरो पनि ठाउँ थियो, मलाई पनि ठाउँ दिन्छु भनेका थिए, धेरै ठाउँबाट बोलाएका थिए, यो ठाउँ तपाईँको लागि दिन्छु भनेका थिए। हामीलाई व्यक्ति बन्नु होइन, समग्रमा देश बन्नु छ। देश बन्यो भने सबैजना बन्छौँ सहेलजी। त्यसैले गर्दाखेरि हामी त्यसरी अगाडि गरेर भलाकुसारी गरेर र सबैभन्दा ठुलो कुरा, मभन्दा सक्षम मान्छे कोही अगाडि आउँछ भने मैले हाँसी हाँसी छोडिदिन सक्नुपर्छ र अरूले पनि छोडिदिन सक्नुपर्छ। किनभने समग्रमा हामीलाई देश बनाउनु छ। हामी व्यक्ति बन्नको लागि तपाईँको राजनीतिमा छिरेको होइन, त्यसकै भण्डाफोर गर्नको लागि हामी गएका हौँ। अरूको पार्टीमाथि तपाईँको, अनि अर्को कुरा भनेको, मेन कुरा भनेको हामी अन्धभक्त हुनलाई होइन। गल्ती कमी कमजोरी छ भने पहिला घरबाट सुधारौँ। अरूको गल्ती कमी कमजोरी सबै देख्ने, आफ्नो गल्ती कमी कमजोरी देख्नु पर्दैन। त्यसैले गर्दाखेरि अगाडि आफू सुध्रेर, अगाडि आफू बढेर, साँच्चीकै भिजन भएका, सोच भएका, विचार भएका ती मानिसहरू अगाडि बढ्यो भने देश बढ्छ होला नि त। हामी त्यो भिजनसहित अगाडि बढिरहेका छौँ। त्यसरी नै मानिसहरू हामीसँग जोडिरहेका छन्। तपाईँले भने जस्तो अघि दुई चारजनाले जसरी दुई चारजना छिरिरहेछ भने हरेक भिडियोमा आइरहेछ त। हिजो नवलपरासीको हेर्नुहोस् त, कति मान्छे पार्टी प्रवेश गरे, हजारौँ पार्टी प्रवेश गरे, हरेक भिडियोमा आइरहेछ त। पोखरामा हेर्नुहोस्, नुवाकोटमा हेर्नुहोस्, गोर्खामा हेर्नुहोस्, विभिन्न ठाउँमा ती प्रवेश गरेका छन् त। के हामीले त्यो मुखले भनेको हो? हामीले झुट बोलेको हो? हामी प्रमाणसहित भिडियो तपाईँलाई देखाइ देखाइ तपाईँलाई हामी देखाउन सक्छौँ। हामी हावाको पछाडि लागेर हिँड्ने, कागले कान लग्यो भनेर कागको पछाडि दौडिने आजका युवा होइनौँ। त्यसैले गर्दा केही जानेका छौँ, बुझेका छौँ, धेरै कुरा विचार गरेर हामी पार्टी प्रवेश गरेका हौँ।
सुनिल सर, देशभरिबाट धेरै युवाहरू तपाईँको पार्टीमा प्रवेश पनि भए तपाईँहरूको पार्टीमा, र तपाईँहरू जस्तो युवाहरू, ज्ञानेन्द्र साई जस्तो युवाहरू तपाईँहरू लाग्नुभयो, तर तपाईँहरूलाई अब नेपाली जनताले किन जिताउने स्पष्ट त हुनु पर्यो नि त, किन जिताउने?
मैले तपाईँलाई अघि सबभन्दा ठुलो कुरो भनेको, यो देशमा आम तपाईँका जति पनि नेता छन् तिनले झुट बोले, झुट बोल्दै नबोल्ने नम्बर 1।
तपाईँको आफ्नो स्पष्ट धारणा छैन, भिजन छैन?
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, जति पनि काम गर्छु भनेर हामी प्रतिबद्धता जनाएर जुन जुन हाम्रो घोषणापत्र तयार हुन्छ नि, हामी सक्ने कुरा मात्र त्यसलाई लेखेर त्यसलाई टेकेर अनि मात्र हामी अगाडि बढ्छौँ, बुझ्नु भएन?
तपाईँको ओडाबाट के के सुरु हुन्छ ल आज?
सुन्नुहोस् न, हामी यहाँ सबैभन्दा पहिला तपाईँको जसरी हामीले हिजोको वडाको कमी कमजोरी के छ, कसरी हिजो यिनीहरूले काम गरे, सबै कुराहरूलाई मूल्याङ्कन गरेर सबै कुराहरू टिका टिप्पणी सबै उठाएर हरेक तपाईँका बाटो घाटोदेखि लिएर तपाईँका अहिले कोटेश्वरको कुरा गर्नुहुन्छ भने 32 वटाको जुन कोटेश्वर चोक छ, तपाईँको अहिले पार्किङ गर्नको लागि यति गाह्रो छ नि, हेर्दाखेरि साधारण कुरा छ।
पार्किङ व्यवस्था हुन्छ?
सुन्नुहोस् न, भन्दैछु म तपाईँलाई, किनभने आम जनतालाई हामीलाई छ नि धेरै ठुलो कुरा हिजोका दिनमा नेताहरूले जसरी ती सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु, हामीले हाम्रै नेपाल बनाउनु छ क्या सहेलजी, बुझ्नु भएन? धेरै ठुलो कुरा गरेर त्यो गर्न सकिएन भने अरू पार्टी र हामीमा के फरक भयो? हामीले कृषिलाई त्यसरी अगाडि बढाउन सक्नु पर्यो। भएको देशमा जति पनि कल कारखाना उद्योग छ त्यसलाई त इस्टाब्लिस गरेर अगाडि बढाउनेमा हातेमालो गरेर को कोले सम्भावना छ, को कोसँग छ, त्यसको लागि बृहत छलफल गरेर अगाडि बढ्नु पर्यो। सक्ने कुरा आफूले जे सकिन्छ नि त्यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। जस्तै तपाईँ पर्यटनको क्षेत्र हेर्नुहोस्, हामी स्वर्ग जस्तो देश छ भन्छौँ होइन, भन्नलाई त भन्छौँ नि, पढ्नलाई त पढ्छौँ नि, अनि यस्ता स्वर्ग जस्ता देशका नागरिक तपाईँको खाडी मुलुकमा गएर मर्नुपर्छ। सम्भावनाहरू खोल्दै जाने हो। जति विदेशमा बस्नुभएको छ उहाँहरूलाई आउनुहोस्, अब देश हामीले चलाउँदैछौँ, हामी राम्रो काम गर्छौँ, तपाईँहरूको लागि हामी ठाउँ दिन्छौँ, तपाईँहरू लगानी गर्नुहोस्, अब देश बनाऊ, एकजुट गरौँ, हातेमालो गरौँ भनेर हामी अगाडि बढ्न लागेको हो। हामी बोलेर होइन, हिजोको दिनदेखिबाट 20 वर्ष गरेर हिँडेका युवाहरू हौँ। हामी बोल्ने कुरामा त म मान्दै मान्दिनँ, गर्नै पर्छ। सबैले बोल्दाखेरि आज यो देश यो अवस्थामा पुगेको हो। मैले तपाईँको मिडियामा बारम्बार पहिला पनि भनेको थिएँ, हरेक पशु पन्छीले बोल्छ, हरेक जङ्गली जनावरदेखि लिएर सबैले बोल्छ। यहाँ बोल्ने ठुलो कुरा होइन, हामीलाई रिजल्ट चाहिएको छ। हामी त्यही हिसाबले काम गर्दैछौँ। त्यही हिसाबले गर्दाखेरि कसको दुःख पीडा के छ, के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, आफूभन्दा जानेका बुझेका मान्छेसँग सरसल्लाह लिएर हरेक कुराहरू हेर्दैछौँ। त्यो हिसाबले गर्दाखेरि 32 वडा तपाईँले हेर्नुहोला, हामीले अगाडि बढाएर हाम्रो हातमा परिसकेपछि एउटा नमुना ठाउँ बनाउनेछ, हामीले त्यो प्रयास गर्नेछौँ। त्यसैले गर्दाखेरि हामी सबैसँग सरसल्लाह गरेर भलाकुसारी गरेर हामी अगाडि बढ्नुपर्छ।
सुनिल सर, तपाईँलाई पनि अब थाहा छ नि, तपाईँहरू आउनुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरैचोटि जिताइसके जनताले, धेरैचोटि उहाँको नमुना जुन जुन ठाउँमा छ जितेको ठाउँमा बनेको छैन, तर तपाईँहरूले सुरु गर्नुहुन्छ भन्ने तपाईँले विश्वास त कसरी?
राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजोको तपाईँले जो नेतृत्वले जुन लिएर अगाडि बढ्नुभएको थियो उहाँ हुनुभएको भए हामी पनि आउँदैनथ्यौँ। हामी झुटको सहारा लिएर अगाडि हिँड्ने मान्छे होइनौँ, हामी जे बोल्छौँ त्यो गर्छौँ।
तपाईँलाई थाहा छ, तपाईँकै नेतृत्वमाथि पनि जग्गा दलालीको केस लागेको छ, थाहा छ नि, आरोप लागेको छ,
सुन्नुहोस् न, तपाईँलाई म भन्छु, सुन्नुहोस् न, होइन भन्न होइन, आरोप लगाउनु र प्रमाणसहित लिएर आएर देखाउनुमा धेरै कुराहरू फरक पर्छ। मान्छेले जे पनि भन्छन् क्या, बुझ्नु भएन, प्रमाण लिएर आउनु पर्यो नि, त्यत्तिकै बोलेर हुन्छ। म तपाईँलाई साधारण हुन्छु, तपाईँलाई मेरो बारेमा त धेरै कुराहरू थाहा छ नि त होइन। म आफूसँग भएको कुरा, आफूले कमाएको कुरा त दिनदेखि गरिबलाई बाँडेर खाउँ, दिएर खाउँ भनेपछि हामी तपाईँका पार्टीमा लाग्नको लागि त त्यस्तै नराम्रो काम गरे त हिजो नै अगाडि नै अरू पार्टीमा लागिहाल्थ्यौँ नि। त्यो नै सबैभन्दा ठुलो उदाहरण होइन हाम्रो लागि। हामी भएको चिज त बाँडेर खाउँ, दिएर खाउँ भनेर सिकेका युवाहरू अब हामी पार्टीमा गएर यत्र मानिसले विश्वास गरेका छन्, तिनीहरूका उहाँहरूको हामी जुन विश्वासका साथ हामीसँग जोडिनु भएको छ, हामीले नराम्रो काम गरौँला? हामी अहिलेदेखिबाट होइन नि, बुझ्नु भएन। साँच्चीकै व्यक्तिको लागि मात्र त्यसरी अगाडि बढ्नुभएको भए धेरै ठाउँहरू हाम्रो लागि पनि थियो सहेलजी। हामी त्यसरी अगाडि बढ्यौँ। यहाँ त आरोप लगाउन यति सजिलो छ नि, तपाईँले भने जस्तो तपाईँलाई सुनाइदिन्छन्, तपाईँले भन्नुहुन्छ, अर्कोले सुन्छ, अर्कोले भन्छ। त्यसैले गर्दाखेरि हरेक कुराहरू यहाँ भन्नको लागि सजिलो छ, जसले जसलाई जे भन्दा नि हुन्छ यहाँ। किनभने देश शक्तिशाली भइदिएको भए, आज राजनीतिक दलले राम्रो काम गरिदिएको भए, राज्यको मूल नीति भनेको त राजनीति हो नि त, राजनीति असफल भइदिएको भए हामी कसैको पनि जन्म हुँदैन थियो। मैले तपाईँलाई अघि पनि भने, त्यसैले गर्दा भन्नेले भन्छन् अहिले, किनभने हाम्रो पछाडि जनलहर छ, सबै तर्सिए झस्किए, अब यिनीहरूलाई कसरी ट्याकल गर्ने, के के आरोप लगाउने, के के भन्ने, कस्ता कस्ता कुराको आरोप लगाउने, हुँदै नभएका कुराहरू ल्याएर जोड्न थाले, योसँग जोड्न लाग्यो पार्टी, यसरी अगाडि बढ्न लाग्यो भनेर हावा हावा कुरा। तपाईँले पनि त यो सुनेको भरमा मलाई सोधिरहनु भएको हो नि त, तपाईँसँग नि प्रमाण त छैन, अरूले तपाईँलाई देखाएको त छैन।
न्युजहरूमा आइरहेछ।
सुन्नुहोस् न, एक दुईजनाले भनिदियो, यो फ्ल्यास आउट भयो, हावा हावा कुरा गर्छ नि। यहाँ त हिजोका दिनमा तपाईँको पार्टीसँग अर्को पार्टीसँग सम्झौता गरेर जोडेर अगाडि बढ्न लागेको छ भनेर भनिदिएका थिए नि। भन्नको लागि यिनीहरूको जस्तो प्रमाणसहित अगाडि बोल्नु पर्ने, आफूले पार्टीले गरेको गल्ती कमी गर्छ कहिले देख्छ नि यिनीहरू? त्यही तपाईँको एमसिसीमा हेर्नुहोस् त, कार्यकर्तालाई रोडमा पनि उतारे, तपाईँको भित्र संसदमा गएर तपाईँको व्याख्यात्मक टिप्पणी भनेर संसदमा गएर पास पनि गरे। हेर्नुहोस् त, हामीले त्यो गरेका छौँ। हामी त रोडमा पनि कराइरहेका थियौँ, संसदीय दलभित्र सांसद जो राजेन्द्र लिङ्गदेन एक्लै हुनुहुन्थ्यो, उहाँ त्यहाँभित्र पनि लडिरहनु भएको थियो। त्यो होला नि त नेता आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ। कार्यकर्तालाई एउटा भनेको छ, लौरो खान लगाएको छ, तपाईँको आँसु ग्यास खान लगाएको छ, पिटाइ खान लगाएको छ, भित्र गएर पास गरेको छ, नाटक गरेको छ। त्यसैले गर्दाखेरि अरूले भनेर, अरूले बोलेर, अरूको लैलैमा लागेर होइन, हामी आजका युवा हो। मैले तपाईँलाई यो धेरैचोटि तपाईँको मिडियाबाट मैले जोडेको छु, धेरै अगाडिदेखिबाट पनि भन्दै आएको छु। त्यो हिसाबले गर्दाखेरि हाम्रो हातमा, किनभने हामी केही गरौँ भनेर अगाडि बढेका मानिसहरू हौँ सहेलजी।
सुनिल सर, तपाईँले जति सुकै बोले पनि नेपाली जनताहरू मासु भात र रक्सीभन्दा बाहेकमा भोटै हाल्दैनन्, अब कसरी पत्याउनुहुन्छ भने?
त्यसो नभन्नुहोस्, अहिलेको पार्टी प्रवेश हेर्नुहोस् न, त्यो सबैभन्दा ठुलो तपाईँलाई
तपाईँ गाउँ गाउँमा पुग्नु भएको छ, तपाईँलाई थाहा छ, अहिले पनि जनलहर छ तपाईँसँग, हामी त्यो इन्कार गर्दैनौँ। तर पनि अन्तिममा भोट हाल्दाखेरि जसले मासु भात खुवायो, जसले रक्सीका बोतलहरू पुर्यायो, त्योसँग छ नि त।
अब त्यो त्यस्तो आजका युवाहरू पनि छन् नि। म राजनीति सुन्नुहोस् न, म 4 गतेदेखिबाट जसरी राजनीतिमा प्रवेश भएँ नि, त्यसपछि म हरेक ठाउँमा मानिसहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, अहिलेका ब्याचलर पढेका बच्चाहरूदेखि लिएर सबैसँग भलाकुसारी गर्दै हिँड्छु।
तपाईँ कति हुनुहुन्छ भोट आउँछ भन्ने?
बाबु नानी हो कसलाई भोट हाल्छु भनेर मैले सोद्धाखेरि, अङ्कल त्यो मान्छेले शिक्षामा के गरेको छ, स्वास्थ्यमा के गरेको छ, रोजगारको लागि के गरेको छ, देशको लागि के गरेको छ, त्यो सबै कुरा छुट्याएर मात्र हामी तपाईँको भोट हाल्छौँ अङ्कल। हामी आजका युवाहरू हौँ भनेर, आजका युवती हौँ भनेर आजका बच्चाहरू त्यस्ता भएका छन्। तपाईँले हिजो जस्तो सोच्नु भएको छ, 2064 सालमा माओवादीलाई सबभन्दा पहिलो पार्टी बनाएको होइन, त्यसपछि कहाँ पुर्याइदियो हेर्नुहोस् त। जनतामा तागत रहेन रहेछ, शक्ति रहेन रहेछ, जनता नबुझ्ने रहेछन्। योचोटि हेर्नुहोस् न तपाईँ, म हावाको सहारा लिएर जे मन लाग्यो त्यही भनेर हिँड्ने मानिस होइन।
ल ठिकै, तपाईँले त
त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामीसँग त डाटासहित सबै पार्टी तर्सेका छन् अहिले 32 वटामा।
सुनिल सर तपाईँसँग डाटा छ,
जसरी हामीले त्यो कार्यक्रम गरेर तपाईँका अबका युवाहरू जोडेका छन् 32मा, अब हामीलाई धेरै ठुलो च्यालेन्ज छ है, धेरै गाह्रो छ भने अरूको मन मुटु धड्केको छ, बुझ्नु भएन?
सुनिल सर तपाईँले सर्वे पनि गर्नुभएको छ, तपाईँले जनलहर देखिसक्नु भएको छ। अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि कति सिट ल्याउँछ?
कति सिट होइन, हामी पहिलो भएर देखाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ, बुझ्नु भएन?
पहिलो भएर देखायो भने योचोटि त आउँदैन, पहिलो चाहिँ हुँदैन है।
सुन्नुहोस् न, दुईवटा चारवटा, सुन्नुहोस् न, दुईवटा चारवटा पाँचवटा भनेर भन्नुला नभन्नुला त्यो आफ्नो ठाउँमा छ। हावाको हच्चाको भरमा उद्देश्य त ठुलो लिएर हिँड्नु पर्यो नि, विचार त ठुलो लिएर हिँड्नु पर्यो।
कति लाख जनमत ल्याउँदै हुनुहुन्छ? ल
हामी सबै सुन्नुहोस् न, मानिसको यो मानिसहरूको विश्वास गर्दाखेरि होला, कुनै काम गर्दाखेरि तपाईँको 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला। तपाईँ हेर्दै जानुहोस्, मैले बोलेको छु, तपाईँको मिडियामा यो रेकर्डेड हुन्छ।
8 लाख भोट आउँछ?
हामी सुन्नुहोस् न, कसरी अगाडि 8 लाखको कुरा गर्नुहुन्छ तपाईँ यार। दैनिक तपाईँको हजारौँ हजारौँ त पार्टी प्रवेश गरिरहेका छन्, त्यसरी जोडिरहेका छन्। म जस्ता युवाहरू हजारौँ हजारौँ युवतीहरू, युवाहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनी, देश विदेशदेखि लिएर नेपालदेखि लिएर सबै कुरामा अगाडि बढिरहेका छन्। यी सबैलाई च्यालेन्ज गर्छौँ, यिनीहरूसँग जुत्छौँ भिड्छौँ भनेर अगाडि बढेको होइन कि सानतिनो मुटु लिएर हामी राजनीतिमा छिरेका हौँ।
तपाईँको टार्गेट कतिको छ?
जोसँग पनि यहाँको क्षेत्र कसले हेर्छ तपाईँलाई थाहा छ? क्षेत्र नम्बर 2
कसले हेर्छ भनिदिनु?
माधव कुमार नेपाल, उहाँलाई धक्का दिने हिसाबले हामी अगाडि बढ्दैछौँ। तपाईँले के सोच्नुभएको? हामी आजका युवा हौँ सहेलजी।
माधव नेपाललाई हराउन सक्नुहुन्छ भने
ए असम्भव भन्ने कुरा केही छ जीवनमा? हिजो उहाँ 2 ठाउँबाट हार्नु पनि भएको, पछि जित्नु पनि भयो। अब योचोटि हार्नुहुन्छ, तपाईँ हेर्दै जानुहोस्। हामी देखाउँछौँ, हामी गरेर देखाउँछौँ। के सोच्नुभएको तपाईँले?
त्यसो भए कोटेश्वर एरियाबाट माधव कुमार
कोटेश्वर एरिया होइन, क्षेत्र नम्बर 2, यो 32 अहिलेको त स्थानीय तहको चुनाव भएको भएर यो 32 वटा भयो, उहाँ त्यतिखेर उठ्नुहुन्न। त्यस पछाडि हुन त रौतोबाट उठ्नुहुन्छ कि यहाँबाट उठ्नुहुन्छ, उहाँहरूको अब के कुरा छ त्यो मलाई उहाँहरूको आन्तरिक कुरा थाहा छैन। यहाँबाट उठ्नुभयो भने हामी हराउनको लागि भरपुर प्रयास गरेर अगाडि बढ्छौँ।
धुन चाट्छन्
त्यतिसम्म हिम्मत गरेर हामी अगाडि बढेका छौँ, किनभने हामी आजका युवा हौँ सहेलजी। त्यति विचार, त्यति सोच, त्यति जागर, त्यति युवा युवती, बा आमा सबैको सपोर्ट लिएर बोलिरहेको छु। म एक्लो बोलेको हो र?
होइन सुनिल सर, तपाईँले माधव नेपाललाई हराउनका लागि तपाईँले यहाँ भिजन भएको एउटा जुझारु युवालाई उठाउनु पर्ला नि, त्यो त तपाईँको पार्टीले गर्दैन।
म हावाको पछाडि लागेर हिँड्ने मान्छे हो र? किन गर्दैन? सबैभन्दा धेरै युवा नै अहिले हाम्रो पार्टीमा छ। के कुरा गर्नुभयो तपाईँले? केन्द्रमा तल तपाईँ हेर्नुहोस् न, हिजोको कुरा लिएर आएर सबै कुरा नजोड्नुहोस् न सहेलजी।
अनि टिकट पाउँदाखेरि त बुढाहरूले मात्रै पाउँछन् भने
हिजोको जस्तै हुने भएको भए म पार्टी प्रवेश गर्थेँ होला त भने। म हिजो नै पार्टी प्रवेश गर्दैन थिएँ। एमाले, काङ्ग्रेस, माओवादी अरू विभिन्न दलमा पार्टीमा प्रवेश गर्दैन थिएँ। केही कुरा छ, केही कुरा देखेर, केही कुरा बुझेर, जानेर, सबै कुरा अध्ययन गरेर म पार्टी प्रवेश गरेको हो नि सहेलजी। त्यत्तिकै म लागेको होला, हामी जस्ता लाखौँ युवाहरू त्यत्तिकै लागेका होलाौँ, हरेक मानिसले त्यत्तिकै विश्वास गरेका होलान्।
तपाईँ त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीले युवाहरूको जोस जागरको मूल्याङ्कन गर्छ।
कसरी गर्छ त्यो हेर्दै जानुहोस्। मैले भनेको छु हरेक ठाउँमा हाम्रो रिजल्ट यति सकारात्मक आउँछ नि, झस्किसक्यो भने यिनीहरू ठाउँ ठाउँमा भलाकुसारी गरिरहेका छन्। मबाट मात्रै किनभने समाचार आइपुग्छ, म हरेक सङ्घ संस्थामा छु, विभिन्न क्लबमा छु। त्यसैले गर्दाखेरि धेरै कुराहरू मानिसहरू छलफल गरेको, आन्तरिक कुरा गरेको, सबैभन्दा गाह्रो यो त हामीलाई हाम्रो सबैभन्दा अगाडिको फ्रन्टमा हामीले लड्न पर्ने, भिड्न पर्ने भनेकै राष्ट्र प्रजातन्त्र पार्टी हो है। त्यति शक्तिशाली भएर अगाडि बढ्दैछ, सबैले देखेका छैनन् त यो त। कसरी पार्टी प्रवेश हुइम चलेको छ, सबैजना तर्सेका छन् नि त। हामीलाई विश्वास लागेको छैन यो पार्टी प्रवेश गरेको देखेर त्यति मान्छे जोडिएका छन्, हामीले सोचेको भन्दा बढी भइरहेको छ। अनि त्यो त हामीलाई विश्वास गरेका हुन् नि त। त्यसैले गर्दाखेरि हरेक मानिससँग छलफल भइरहेको हुन्छ, भलाकुसारी हुन्छ। तपाईँ हेर्दै जानुहोस् न रिजल्ट कसरी अगाडि आउँछ, किनभने तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छौँ।
होइन, म त हेर्न तयार छु सुनिल सर, 30 गतेभन्दा पछिल्लो दिन अब रिजल्टको दिन
सुन्नुहोस् न, तपाईँ यहीँ हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँ यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, सबैजना अगाडि छौँ नि।
30 गते मैले तपाईँलाई माधव नेपाल उठ्छु भनेर भनेको छैन। संसदीय दलको चुनावमा उहाँहरू उठ्ने, यहाँबाट उठ्नुहुन्छ कि रौतहट उठ्नुहुन्छ अथवा जुनै पनि ठाउँबाट, नेपालको 77वटा जिल्लामा हामी त्यसरी अगाडि बढ्दैछौँ।
होइन, स्थानीय निकायले निर्णय गरिहाल्छ नि।
त्यस्ता जोस जाँगर भएका मानिस, भिजन भएका मानिस हामी अगाडि बढ्दैछौँ। साहिलजी, शान्तिनो मुटु लिएर तपाईँका हरेक मानिस हामी राजनीतिमा छिरेका होइनौँ। केही गर्छौँ, केही परिवर्तन गर्छौँ, केही सोच गर्छौँ, केही विचारसहित हरेक कुरा बुझेर तपाईँको राजनीतिमा छिरेका हौँ। यिनीहरूलाई धक्का एकचोटि दिन्छौँ दिन्छौँ, यिनीहरूसँग जुत्छौँ जुत्छौँ, यिनीहरूले जे जे आश्वासन दिएका छन्, जे जे झुट कुरा बोलेका छन्, हामी राम्रा काम गरेर पार्टी भनेको यस्तो हुनुपर्ने रहेछ, पार्टीमा युवा भनेको यस्तो हुनुपर्ने रहेछ, काम पार्टीले भनेको त साँच्चीकै यस्तो काम गर्नुपर्ने रहेछ भनेर हामी देखाउँछौँ। जसरी पार्टी अहिले जसरी त्यो युवाहरू देश छोड्नको लागि आतुर भएर विदेश गइरहेका छन्, जसरी विदेशबाट खाडी मुलुकबाट स्वर्ग जस्तो देशबाट बाकस भएर लास आइरहेको छ, यो कुराहरू रोक्छौँ हामी। यो गर्नको लागि तपाईँको राजनीतिमा छिरेका हौँ। समाजसेवा पनि हामीले हिजोको दिनमा धेरै गर्न सकेनौँ होला, तर धेरै गाउँ बस्तीमा गएर धेरै बुढाबुढीको रोएर आशीर्वाद पाएको टाउको हो सहेलजी। यो चान्चिनी मुटु लिएर हामी हिँडेका छैनौँ। धेरैजनाले सपोर्ट दिन्छौँ, साथ दिन्छौँ, तपाईँहरू जस्तो मान्छेहरू अगाडि बढ्नुहोस्, केही गर्नुहोस् भनेर सबै कुरा जानकारी लिएर बुझेर हामी पार्टी प्रवेश गरेका हौँ नि। त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुन्छ, स्थानीय चुनाव पनि तपाईँले देख्नुहुन्छ, संसदीय दलको चुनाव पनि देख्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यिनीहरूले हिजोका दिनमाथि जसरी तपाईँको काङ्ग्रेसको महाधिवेशन हुँदाखेरि केपी शर्मा ओलीज्यूले एउटा बाछोले के गर्न सक्छ भनेर जसरी तपाईँको त्यो उडाउनु भएको थियो नि, अब देख्नुहुन्छ के के गर्छ, कस्तो कस्तो गर्छ, कस्तो काम गरेर अगाडि बढ्छ र कहाँ पुग्छौँ हामी, त्यो उद्देश्य लिएर हामी हिँडेका छौँ। तपाईँको मिडियामा पनि आउँछ, हामीले काम गरेको पनि तपाईँको मिडियामै देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँ र म पर धेरै पर बसेर तपाईँले मलाई कहिले नभेट्ने, आज भेट्ने, पर नभेट्ने होइन। त्यसैले गर्दाखेरि मेरो बोलीको कुरा पनि तपाईँलाई थाहा छ, म जुन कुरा बोल्छु त्यो कुरा पुरा गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामी सबैको सपोर्ट र साथ लिएर तपाईँको अगाडि बढ्दैछौँ। तपाईँ हेर्दै जानुहोस्।
सुनिल सर, अब तपाईँहरूलाई हाम्रो तर्फबाट, हाम्रो मिडियाको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँले बोलेका कुराहरू पुरा गर्दै जानुहोस्। आगामी यो निर्वाचनमा त भन्न सक्दिनँ, आगामी निर्वाचनमा नेपालको एक नम्बर पार्टी भएर उदाहोस्। शुभकामनासहित अन्तिममा तपाईँलाई हेरिराख्नु भएको देश विदेशका दर्शकहरूलाई, जनताहरूलाई, नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरैचोटि हामीले हाम्रालाई हेऱ्यौँ, राम्रालाई कहिले पनि हेरेनौँ। अब यो सुन्नुहोस् न,
घरमा फोन गर्नुहोस् भने हो, विदेशबाट फोन गर्नुहोस्, अब भोट सही ठाउँमा हाल्नुहोस्।
कहाँ फोन गर्नुहोस्, मलाई फोन गरेर चिन्दै नचिनेको मानिसले विदेशबाट सुनिलजी भनेको तपाईँ हो, हामीले त हाम्रो गाउँ ठाउँ परिवार सबैलाई भनेका छौँ राप्रपालाई गर्नुहोस् भनेर, उहाँहरू आफै लागिरहनु भएको छ भने हामी लागेको होइन के, बुझ्नु भएन, उहाँहरू लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि यो चुनावबाट ती अबदेखिबाट हाम्रालाई होइन राम्रालाई हेर्नुहोस्। हाम्रालाई गर्दैमा गर्दै आज देश यो अवस्थामा पुग्यो। अब पनि हामी देश लगेर झन् कमजोरमाथि कमजोर बनाउने, देश लगेर खाल्टोमा हाल्ने। त्यसैले गर्दाखेरि तपाईँको लोकप्रिय मिडियाबाट फेरि पनि भन्न चाहन्छु, योचोटि हामी जस्ता युवा, हामी जस्ता जानेका बुझेका हरेक किसिमका मानिसहरू सबै अगाडि आउँदैछौँ, फेस गर्दैछौँ यी राजनीतिक दलसँग। त्यसैले गर्दाखेरि हाम्रालाई होइन राम्रालाई जोसुकै हुन्, साँच्चीकै भिजन भएका, सोच भएका, आफ्नो गाउँ बनाउन सक्ने, देश बनाउन सक्ने त्यस्ता नेतालाई तपाईँले हेर्नुहोस्। र फेरि पनि अन्तिममा तपाईँको यो मिडियाबाट भन्न चाहे, हाम्रालाई होइन राम्रालाई हेरेर एकचोटि देश बनाउने कुरामा सबैजना हातेमालो गरेर अगाडि बढेर सबैलाई यो चाहिँ तपाईँको लोकप्रिय मिडियाबाट म सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much Sunil sir.
हस्, तपाईँले पनि दुई शब्द जसरी यो अहिले राजनीतिक गफको बारेमा, हुन त सहेलजी म धेरै राजनीति बुझेको जानेको मानिस होइन, म सिक्दैछु, म नजानेको कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ, आफूभन्दा बच्चालाई पनि सोध्नुपर्छ भन्ने हिँड्ने मान्छे हो। म धेरै राजनीति बुझेको मान्छे होइन, सिक्दैछु, बुझ्दैछु, नजानेको कुरामा म कहिले पनि घमण्ड पनि गर्दिनँ। त्यसैले गर्दाखेरि जुन कहिले समाजसेवाको बारेमा, कहिले एमसिसीको बारेमा, कहिले एमसिसीको रोडमै आएर तपाईँले, कहिले तपाईँको त्यो घरमै आएर, कहिले तपाईँको त्यो स्टुडियोमा आएर, कहिले अहिले आज जसरी तपाईँ हाम्रो 32 वडा कार्यालयमै आएर तपाईँले जुन अन्तर्वार्ता दिने मौका जसरी दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।